दिने आमा के उनी आमै भएको छैन।
थियो उहाँको होइन।
ओ my God, बाथरुममा पनि ब्याड सिङ्गर म चाहिँ।
बाथरुममा मात्र हुनुहुन्छ, त्यता तपाईँ हुनुहुन्छ, यता क्यामेराम्यान भाइ हुनुहुन्छ होइन, साइडमा धेरै हुनुहुन्छ होइन, साइडमा धेरै राम्रो नाच्नुहुन्छ होइन। अलिकति मोटो भएपछि त्यो ऊ चाहिँ नदेखिँदो रहेछ कि, साइज चाहिँ डबल तर मान्छे रियल।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ A1 TV र आज A1 टिभीका साथमा हुनुहुन्छ एकदम चर्चित मोडल। उहाँलाई फ्रेममा देखायौँ भने नाम भन्नै पर्दैन है, तपाईँहरूले एकदम चिन्नु भएको छ, सधैँ देखेको अनुहार, सधैँ चिनेको अनुहार आज हामीसँग हुनुहुन्छ। म धेरै भन्न चाहिनँ उहाँहरूको बारेमा है। महेन्द्र गौतम अनि सम्झना बुढाथोकी, हामी उहाँलाई स्वागत गर्छौँ है। स्वागत छ हजुरहरूलाई A1 TV.
Thank you, thank you so much.
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर,
एकदमै
कस्तो चलिरहेको छ अहिले?
कस्तो लाग्यो दिदी? उहाँलाई सोध्नुपर्छ कि छोरी मान्छेहरूको राम्रो चलेपछि केटा मान्छेको यसै राम्रो चल्छ होइन, त्यो हिसाबले
एकदम राम्रो छ, ठिकै छ भन्नु पऱ्यो अहिलेलाई।
अरे ठिकै छ।
हजुर,
आजभोलि धेरै केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ स्पेसली आफ्नै बिजनेसमा व्यस्त छु होइन। अलिअलि सिरियल गरिरहेको छु, म्युजिक भिडियो अलिअलि भइरहेछ, त्यही नै हो रेगुलर लाइफ होइन।
ए, कुन सिरियल गर्दै हुनुहुन्छ अहिले?
अहिलेलाई चाहिँ रिसानी माफ सिरियल गरिरहेको छु, त्यही नै हो।
त्यसमा कस्तो क्यारेक्टर गर्दै हुनुहुन्छ, कस्तो रोल खेल्दै हुनुहुन्छ?
मेरो सौतिनी आमाको रोल छ होइन, अलिकति
आमा टाइपकै हुनुभएको छ।
अहिलेलाई जस
हेर्दा पनि आमा टाइपकै हुनुहुन्छ, त्यसैले सौतेनी आमाको रोल नै पाउनु भएको होला है।
त्यो नै होला, क्यारेक्टरलाई सुट गरेरै होला सायद।
अनि कस्तो लाग्छ तपाईँलाई त्यो सौतेनी आमाको रोल पाउँदाखेरिमा, सौतेनी आमाको कर्तव्य निर्वाह गर्दाखेरिमा होइन, कस्तो लाग्छ?
यस्तो हो, अब त्यो रोल हो, क्यारेक्टरमा भिज्दाखेरि रमाइलै लाग्छ होइन। फिडब्याक पहिला पहिला गर्दाखेरि चाहिँ अलिकति नराम्रो कमेन्टहरू पनि आइरहेको थियो होइन, छुच्ची नै हुन्छ स्पेसली सौतिनी आमा भन्ने बित्तिकै होइन। तर जे भए पनि परिवारसँग मिल्दै गयो भने राम्रो नै हुन्छ। अहिले चाहिँ राम्रै नै छ भन्नु पऱ्यो।
यो रियल लाइफमा सौतेनी आमा हुनु र यो क्यारेक्टरमा निभाउँदाखेरिमा के डिफ्रेन्ट हुने रहेछ त?
म रियल लाइफमा पनि मतलब म सौतिनी आमा के उनी आमै भएको छैन पहिला सुरुमा होइन।
यसो अनुभव गर्नु न, हाम्रो गाउँघरको समाजमा देखिन्छ नि सौतेनी आमाको व्यवहार होइन।
स्टिल I'm single होइन। अब त्यो चाहिँ मलाई क्यारेक्टरले गराएको हो, तर मान्छेलाई अब भनौँ न एउटा समाजमा चाहिँ के परिवेश छ भने सौतिनी आमा भन्ने बित्तिकै अलिकति भनौँ न छुच्ची रिसा हुन्छ भनेर, तर क्यारेक्टर पनि त्यस्तै त्यस्तै छ, तर अलिकति मेलमिलाप पनि छ, दुइटै छ, मिश्रण छ। हजुर,
अनि महेन्द्रजीलाई कस्तो लाग्छ तपाईँलाई? महेन्द्रजी कस्तो लाग्छ?
उहाँ मेरो भाइ, हामी लगभग काम गरेको धेरै वर्ष भइसक्यो होइन, 10-12 वर्ष भयो पहिल्यैदेखि उहाँ मेरो
अरू मैले केही सोध्नुहुन्छ कि भनेर पनि पहिलोचोटि भाइ त भन्नुभयो होइन नि।
होइन।
भाइ नै उमेर सबै उ गर्दा फ्यामिली नै भनौँ,
अब दिदीले के भन्नुहुन्छ मलाई थाहा छैन, मैले नै पहिला दिदी भनिदिएँ होइन।
भाइ नै हुनुहुन्छ
होइन त्यो भन्दा नि कस्तो नि, म भर्खर इन्ट्री हुँदाखेरि दिदी शङ्कर दाइहरू एकदम जमिरहेको हुनुहुन्थ्यो, त्यति बेला रेस्पेक्ट तरिकाले दिदी भनेर सुरु गरेको। अहिलेसम्म हामी दिदी भाइकै रिलेसन छ। भिडियोमा नि एउटा हाम्रो तिजको भिडियोमा दिदी भाइ नै भनेर काम पनि गरेका छौँ। हाम्रो एकदम दिदी भाइको राम्रो रिलेसन छ।
होइन, मैले अरू केही क्वेसन सोध्छु कि भनेर पहिल्यै त सतर्क त हुनुभयो होइन।
है।
होइन त्यस्तो डर त अरूहरूसँग हुनसक्छ, दिदीसँग हुँदैन। त्यो
अनि तपाईँ चाहिँ जहिले सेन्टिमेन्टल मात्रै भिडियो खेल्नुहुन्छ किन?
खै अलिअलि नाच्थेँ पनि है, मलाई नाच्ने भिडियोमा अफरै गरेन कि समस्या। तपाईँले भोलि अनि गीत निकाल्नु भयो भने पनि अब नाच्ने शङ्कर दाईलाई खोज्नुहुन्छ, मलाई खोज्नुहुन्न कि, त्यो एउटा
तपाईँले राम्रो नाच्नु भयो, राम्रो डान्स गर्नुभयो भने त अवश्य नै खोजिहाल्नुहुन्छ नि होइन र?
होइन। त्यति नराम्रै नाच्ने ननाच्ने होइन, नाच्ने त होइन, ठिकै नाच्थेँ होइन। म राम्रो डान्सर चाहिँ होइन त पक्कै, म अहिले पनि भन्छु होइन। अब त्योभन्दा पनि मभन्दा नराम्रो नाच्नेहरू पनि फेरि जमिरहनु भएको छ होइन। अब तर मेरो चाहिँ एउटा कस्तो नि, हाम्रो
अनि तपाईँ चाहिँ किन जम्नु भएन त? तपाईँभन्दा नराम्रो नाच्ने जमिरहनु भएको छ, तपाईँ यति राम्रो नाच्ने किन जम्नु भएन त त्यसो?
यस्तो कति कुराहरू हेर्नु लकमा फेभर गर्छ कति कुराहरू। मभन्दा राम्रो गर्न सक्ने पनि पछाडि होलान्, गाउँमा होलान्, कहाँ होलान्, त्यो आफ्नो लकमा पनि फेभर गर्छ। कहिले को क्लिक हुन्छ, कहिले को क्लिक हुन्छ, त्यो फरक पाटो हो। अब मभन्दा नराम्रो गर्नेहरू पनि फिल्ममा चम्किरहेको होलान्, त्यो पार्ट अफ त्यो हुन्छ नि लाइफ हो क्या त्यो। अब त्यो भाग्यको कुरा हो, कहिले कहाँ कसलाई त्यो अवसर मिल्छ भन्ने कुरा मात्र हो।
अनि हजुरलाई चाहिँ फिल्मतिर इन्ट्रेस्ट कतिको छ कि छैन, के छ?
मुभीमा इन्ट्रेस्ट नहुने भन्ने होइन होइन, तर म आफैलाई त्यो मसँग त्यति धेरै क्यापेसिटी छ जस्तो पनि लाग्दैन कि कहिलेकाहीँ चाहिँ होइन। त्यो भएर म त्यो अडिसन दिनै अहिलेसम्म गएको छैन भने चाहिँ अब के भन्नु अब त्यसलाई। इन्ट्रेस्ट छ भने अफरहरू नआएको भन्नाले मलाई त्यो सेन्ट्रल रोलको चाहिँ लाइक चाहिँ कुरा भयो, त्यो काम अगाडि बढेनन् कति कुराहरू।
त्यस्तो कुनै अफरहरू आएको छ कि छैन त?
तर सपोर्टिङ क्यारेक्टरहरू जस्तो साथीहरूको रोल त्यस्तोहरू आएको थियो, त्यो चाहिँ मैले गरिनँ पहिला चाहिँ।
गर्नु भएन होइन। अनि हजुरले चाहिँ, हजुर पनि यति राम्रै हुनुहुन्छ होइन, मुभीमा पनि तपाईँ यस्तै आमाको क्यारेक्टरमै सुहाउनुहुन्थ्यो।
म त होइन, म मुभीबाटै आएको हो। पहिला सुरुमा चाहिँ मेरो पहिला मुभीबाटै म इन्ट्री गरेको। फर्स्ट मेरो चेतना सिरियलबाट हो होइन। सिरियलपछि मैले सेटेलाइट फिल्महरू धेरै गरेँ, त्यसपछि म म्युजिक भिडियोमा आएको हुँ। भन्दाखेरि अब कन्टिन्यू मात्र नगरेको हो, गर्न चाहिँ गरेको छु।
कुन मुभी खेल्नु भएको थियो?
मेरो सिउँदोको सिन्दुर, नौडाँडा पारी, बेरोजगार, धेरै फिल्महरू छ मेरो, 8-9वटा फिल्महरू छ।
हो बेरोजगार त बिर्सिरह
8वटा फिल्म खेलेपछि किन सिरियलतिर आउनुभयो फेरि?
सिरियलबाट म फिल्ममा आएको।
सिरियलबाट फिल्ममा आउनुभयो, अहिले पनि फिल्ममै हुनुहुन्छ,
अहिले पनि म होइन, अहिले पनि म सिरियलमा छु भनेपछि हेर्नु, सिरियलबाट फिल्ममा आएँ, फिल्मबाट फेरि सिरियल आएँ, म्युजिक भिडियो कन्टिन्यू नै छ भनेपछि कुनै पनि पाटोलाई मैले छोडेको छुइनँ।
दिदी
सबैतिर घुलमिल हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ।
हजुर एकदम। गीत गाउँदिनँ सबभन्दा एकदमै
गाउनुहुन्छ बाथरुममा मात्र।
बाथरुममा पनि ब्याड सिङ्गर म चाहिँ।
अनि हजुरले चाहिँ
मैले चाहिँ म पनि बाथरुममै हो।
उहाँ त होइन गायकार नै हुनुहुन्छ होइन, उहाँले एल्बमहरू पनि
होइन, कुनै कुनै एउटा एक दुईवटा गीत
तपाईँ मोडल भएको कारणले गर्दा पनि लिपसिङ दिइरहनु पर्दा त्यो आफ्नो दिमागमा पनि त्यो गीत बसिरहन्छ क्या होइन।
निकाल्नुहुन्छ।
त्यस्तो गाउन तपाईँले कुनै गीतहरू त्यस्तो गाउन आउँछ? तपाईँले मोडल गर्दै गर्दाखेरिमा होइन एकदमै मन छोएको अनि मलाई एकदम गाउने त्यो गुनगुनाइरहने त्यस्तो खालको कुनै गीतहरू हुन्छ नि, त्यस्तो छ कुनै?
यस्तो छ। पहिला पहिला चाहिँ सिङ्गल गीतहरू हुन्थे होइन, अहिले हरेक कुराको प्याटर्न चेन्ज हुँदै गएको छ, तपाईँलाई थाहा छ होइन। पहिला पहिला 10-12 वर्ष पहिला एउटै एउटै प्रकारको गीतहरू चलिरहेको हुन्थ्यो होइन। अहिले चाहिँ हेर्नुहोस्, आएको गीत 2 महिनामा अर्को गीत आइसकेको हुन्छ होइन। त्यो गर्दाखेरि अब एउटै गुनगुनाउने भन्ने हुँदैन, त्यो अर्कोले मन छोइसकेको हुन्छ। र अहिले कम्पिटिसन पनि धेरै छ र अर्को यो सामाजिक सञ्जालहरू युट्युबहरूले गर्दाखेरि आएको 2 दिनमै गीतहरू भाइरल भइदिन्छ होइन। त्यो भएर एउटै सधैँ गुनगुनाउने भन्ने त्यस्तो खालको चाहिँ छैन।
अहिले पछिल्लो समय एकदम त्यो छाडा प्रवृत्तिका गीतहरू पनि आइरहेछन् होइन। अनि तपाईँ चाहिँ यस्तो सेन्टिमेन्टल मात्रै खेल्नुहुन्छ, कतिको प्रभाव पार्छ तपाईँलाई त्यस्तो गीतहरू बजारमा आउँदाखेरिमा चाहिँ?
हजुरले ख्याल गर्नुभएको होला, सेन्टिमेन्टलमा छाडापन हुँदैन नि, त्यो कमेडी टाइपको
मैले भन्न खोजेको कमे त्यो जस बजारमा गीतहरू चाहिँ त्यस्तो किसिमको आएको छ होइन, तपाईँ सेन्टिमेन्टल खेल्नुहुन्छ होइन, सेन्टिमेन्टल गीतमा मात्रै खेल्नुहुन्छ, अनि तपाईँलाई त्यस्तो गीत बजारमा आउँदाखेरिमा के लाग्छ मनमा चाहिँ?
यस्तो छ। अब त्यो मनमा लाग्ने भन्दा पनि पहिलो कुरा एउटा बाउन्ड्री लाउनु हुन्छ नि, एउटा घेरा भएन भने, त्यसलाई एउटा अङ्कुश लाउन सकिएन भने त्यो हामी चिच्याएर कोही चिच्याएर पनि केही हुनेवाला छैन। मैले आफ्नो युट्युब च्यानल हुन्छ, म आफ्नोबाट हाल्छु, त्यो समस्या कुरो भएन कि जे पनि हाल्न पायो आफ्नो युट्युबबाट, कि युट्युबले बन्द गरिदिनु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब नेपाल सरकारले अलिकति पहल गरेर शब्दहरू सेन्सर पास हुनुपर्ने, त्यसलाई मात्र युट्युबमा हाल्ने, युट्युबले आधिकारिक हुने, भोलि युट्युब पनि दर्ता हुने सिस्टम अहिले कुरा पनि भइरहेछ क्यारे, त्योहरू हुँदै गयो भने त्यो हुँदै जाला। भर्खर भर्खर सामाजिक सञ्जाल प्रयोगकर्ताहरू बढ्दैछन् नेपालमा, भर्खर भर्खर सुरु भएको छ। सरकारलाई पनि गाह्रो छ, सरकारले घाँस बाँस कपासकै व्यवस्था गर्न सकिरहेको छैन, त्यहाँसम्म कहाँबाट सोध्नु होइन। त्यो हरेक पाटोहरू छन्, त्यो सबै कुरा हामीले छाडापन भन्छौँ, छाडापनलाई हामीले नै अब मै पनि कोही छाडा भने कस्तो यस्तो टाइटल आयो भने मै क्लिक गरेर हेर्छु होइन। अब त्यस्तो त अरू कति हुनुहुन्छ भने त्यसले गर्दा त भ्युज बढी देखाउँछ, भ्युज बढी देखाउँछ मान्छे त्यसमा। तर तपाईँले ख्याल गर्नु भएको छैन, अहिले 1-1.5 वर्ष अगाडि त्यो थियो, यो पछिल्लो पटक त्यस्तो धेरै छैन। अहिले बरु इन्टरभ्यूहरू चाहिँ त्यस्ता आइरहन्, त्यो पनि कता कता बन्देज लगाएर सरकारले पनि सुन्न आएको छ, त्यो धेरै राम्रो कुरा हो होइन। अब तपाईँको गीत सङ्गीतमा लाखौँ लगानी गरेर हुन्छ होइन, त्यस्तो त्यस्तो के के गरेर त्यति के बोलेर अनि इन्टरभ्यू हालेर त्यो चाहिँ इन्टरभ्यूहरू ट्रेन्डिङमा आएर होइन कति लामो इन्टरभ्यू गरिरहेको हुन्छ, गीत सङ्गीतमा लाखौँ लगानी परिरहेको हुन्छ नि त, त्यस्तो कुराले ह्याम्पर गरिरहेको हुन्छ। राम्रो तरिकाले इन्टरभ्यू लिनुपर्छ, सबैलाई त्यो प्रमोसन गर्नुपर्छ होइन, सबै कुराहरू उजागर गर्नुपर्छ, त्यो राम्रो कुरा हो। त्यो एउटा बाउन्ड्री लाउनु जबसम्म सरकारले गराउँदैन नि, व्यक्तिले गरेर केही पनि हुँदैन।
तपाईँ यो विषयमा के भन्नुहुन्छ?
सेम हो, उहाँले जे भन्नुभयो त्यही नै हो होइन, स्पेसली। तर अब यो एउटा समयको कुरा पनि हो जस्तो लाग्छ। छाडा पनि निकाल्नु हुँदैन भन्ने सबैलाई थाहा छ, हामीलाई मात्र होइन होइन, त्यो कुरा भनेर मात्र साध्य हुँदैन। उहाँले जे भन्नुभयो त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई महेन्द्रजी कस्तो लाग्छ?
एकदमै मलाई my dear भाइ नै, ह्यान्डसम एकदमै होइन, बोलीचालीदेखि व्यवहारदेखि लिएर सबै कुरामा एकदम राम्रो हुनुहुन्छ उहाँ।
handsome,
तपाईँलाई उहाँसँग चिनजानी भएदेखि आजसम्म राम्रो लागेको पक्ष के छ? उहाँ यस्तो राम्रो हुनुहुन्छ, उहाँको मन छुने हुन्छ नि एउटा राम्रो कुराहरू।
उहाँको एभ्री टाइम उहाँले रेस्पेक्ट गर्नुहुन्छ जसलाई भेटोस् होइन। अब म एउटा सिनियर दिदी भयो र मात्र होइन, इभन जुनियरलाई पनि के त्यो अब नचाहिने कुराहरू उहाँहरूले बोलिरहनु भएको छ भने त्यो भन्नुहुन्छ। अनि अलिकति केही मिलेन भने एकदम पहिला आवाज उठाउने मान्छे, स्ट्रिक एकदमै त्यो भने आवाज उठाउने खालको मान्छे एकदम
अलिकति स्ट्रिक्ट छु म होइन,
अनि उहाँको कुनै त्यस्तो नराम्रो पक्ष, कुनै त्यस्तो नराम्रो कुराहरू बिर्सिन नलायकको त्यस्तो भाइले यस्तो भन्नुभयो भने त्यो अहिलेसम्म त्यो मोमेन्ट हुन्छ नि त सम्झिन लायक, त्यस्तो कुनै?
यस्तो होइन। नराम्रो पक्ष, राम्रो र नराम्रो पक्ष सबैमा हुन्छ नै होइन, तर अब एकदमै खै त्यस्तो एकदमै नराम्रो पक्ष भन्ने चाहिँ थाहा नै छैन मलाई चाहिँ, थाहा छैन है,
कि नभन्नु भयो।
होइन थाहा छैन मलाई, थाहा छैन।
अनि हजुरलाई चाहिँ
दिदीको हरेक पक्ष राम्रो छ। एउटा फर्स्ट त उहाँको म डान्सबाट प्रभावित भएको, डान्स चाहिँ एक नम्बर छँदैछ। त्यसपछि अब उहाँको पर्सनालिटीदेखि लिएर एउटा सबैसँग गर्ने व्यवहार होइन, बिजनेस आफै सेटल हुनुभएको छ। कस्तो छ भने हामी मोडल लाइनमा लागेको मान्छे आजभोलि भोलि के गरौँ भन्ने हुन्छ नि, उहाँ वेल सेटल हुनुहुन्छ अनि बिजनेस चल्नु भएको छ, गाडी चढ्नु भएको छ। अहिले त्यति पहिला त्यति भिडियो नगरे पनि जुन रफ्तार गरेर सधैँ त्यो को चल्छ र, हामी पनि भोलि कम हुँदै जाने हो, त्यो अटोमेटिकली हुने हो होइन। अनि दिदीहरू त धेरै 10-15 वर्ष चल्नुभयो, त्यो धेरै राम्रो कुरा हो। अहिले पनि वेल सेटल हुनुहुन्छ, गाडी चढेर हिँड्नु भएको छ, सबै बिजनेस बुटिकहरू छ होइन, त्यसमा राम्रो छ। अब मोटी भयो भने यस्तो राम्रो नाच्नुहुन्छ होइन, अलिकति मोटो भएपछि त्यो ऊ चाहिँ नदेखिँदो रहेछ कि अलिक लचकता चाहिँ नदेखिँदो रहेछ कि, कुन पार्ट हल्ल्या भने चाहिँ खासै नदेखिँदो रहेछ होइन। अरू चाहिँ सबै राम्रो छ। अलिकति त्यही समस्या हो, उहाँलाई पनि अलिकति ज्यान घटाइदिए हुन्थ्यो भन्ने हो, त्यो उमेर घटाइदिए हुन्थ्यो भने मान्नुहुन्न। त्यो उहाँले चाहँदा चाहँदै नभए पनि होला, कति कुराहरू होइन, आफ्ना समस्याहरू पनि हुन्छन् होइन।
अब त्यसो भए ज्यानलाई जिरो फिगर बनाउनु पऱ्यो होइन?
एकदम इच्छा सबैलाई छ।
यस्तो छ। अब त्यो उमेरमा जिरो फिगर पनि थियो उहाँको होइन। अब जिरो फिगर नै त चाहिएन, अब एउटा हेल्थी हुनको लागि पनि अलिकति होइन, त्यो चाहिँ मेरो त्यो हो।
त्यो अलिकति हेल्दी चाहिँ हुनुपर्छ भन्ने आफूलाई पनि लागिरहेछ।
अब जिरो
अब सबैको चाहनै त्यही छ कि, मेरो मात्र होइन।
फिगर हेर्ने भने त पहिला पहिलाको त्यो सुपारी चामलहरू त्यता हेर्नु जिरो फिगर देखिहाल्छ दिदीको, छिनेको कम्मर,
अनि अब तपाईँलाई त्यो समयको त्यो ज्यान हेर्दा र अहिलेको यो ज्यान हेर्दा के लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
आफूलाई ओ my God लाग्छ होइन, त्यस्तो लाग्छ। तैपनि अब के गर्नु, समय हो होइन, सधैँ मान्छे एउटै हुँदैन, उमेर बढ्दै जान्छ, उमेर होइन, त्यो कुरा हो। अहिले पहिला म अलिकति भनौँ न होइन, एकदम गाला तन्केको थियो, अहिले अलि अब त्यो उमेर भएपछि चौरी परि नै हाल्छ क्या होइन,
एक्टिभ थिए।
होइन होइन छैन, तपाईँको गाला नै छैन क्या, चाउरी परे पनि।
जसको पनि होइन, मतलब अहिले नभए नि पछि त हुन्छ नै नि भन्ने कुरा। अनि अब मोटोपन पनि त्यही रहेछ जस्तो लाग्छ। अब जान जान
अब उहाँ दुब्लाउनु भयो भने चाहिँ गाडा चाउरी पर्छ नि त, पहिले स्टेज भएको छ, त्यो घट्ने बित्तिकै त्यो भएर उहाँ मोटाउन चाहनुहुन्न।
त्यो भएर पनि अनि म
अब
दुब्लाउन
तपाईँ कसरी चाहिँ मोटाउनु भएको? मलाई पनि एकदम मोटाउने रहर छ क्या, तर म मोटाउनै सक्दिनँ। तपाईँ कसरी मोटाउनु भएको?
मेरो चाहिँ म हजुरलाई भन्छु, म त्यस्तो खाना पनि एकदम खाइरहने गरिरहने, त्यो खानाले हुने होइन रहेछ कि, एउटा त्यो जेन्डरमा नि जान्छ जस्तो लाग्छ। किनभने मेरो आमा पनि एकदम मोटो, दिदी होइन, मेरो फ्यामिली नै मोटो हुनुहुन्छ कि, त्यो पनि हो जस्तो लाग्छ। अलिकति मेरो आफ्नै शारीरिक प्रब्लम पनि भयो त्यो कुरा।
वंशाणुगत सरेको हो कि
हजुर एकदमै वंशानुगत पनि हुनसक्छ।
शारीरिक प्रब्लम भन्नुभयो के?
मेरो लिगामेन्ट गएको छ खुट्टाको होइन, त्यसले गर्दाखेरि अलिकति एक्सर्साइज गर्न मिल्दैन, त्यही नै हो प्रब्लम चाहिँ मलाई अलिकति।
एक्सर्साइज गर्नु मिल्दैन,
त्यो यो खुट्टा त्यस्तो नआउनुभन्दा अगाडिसम्म तपाईँ एक्सर्साइज गर्नुहुन्थ्यो?
मजाले त्यो त मेरो रेगुलर त्यही त डान्स एक्सर्साइज थियो, त्यसमाथि पनि मैले जिमहरू गर्थेँ होइन, त्यो एउटा रेगुलर एक्सर्साइजहरू थियो।
डान्स त एक्सर्साइजै हो नि,
अहिले डान्स गर्नुहुन्छ कि गर्नु हुँदैन? खुट्टाले कतिको प्रभाव पारेको छ?
गर्दिनँ, मेरो प्रब्लम एकदमै प्रब्लम पार्छ। म अलिकति इभन अब साथीभाइहरूसँग ग्यादरिङमा उफ्रिँदाखेरि पनि खुट्टा जान्छ मेरो, त्यो भइरहेको हुन्छ क्या।
खुट्टा फर्किरहेको हुन्छ कहिले।
त्यही
अनि तपाईँको बिहे भएको छ कि छैन?
I'm still single भने त नि अघि, सौतिनी आमा उसमा मात्रै हो,
अनि
सिङ्गल। ओ my God, अब बिहे गर्ने रहर छैन?
सिङ्गल नै छु
साइज चाहिँ डबल, तर मान्छे रियल अब सिङ्गल।
एकदम। सिङ्गल। अब भाइहरूले यहाँ भेना खोज्दै हुनुहुन्छ अरे, जहिले भन्नुहुन्छ खोजिदिन्छु अरे।
भाइले नै खोजिदिनु पर्ने हो होइन?
अब त्यही हो, अब मैले खोज्ने अब मैले खोजेकै छैन,
आजसम्म आफूले कहिले खोज्नु भएन? अनि भाइको चाहिँ
यस्तो छ, भाइको पनि छैन अहिलेसम्म चाहिँ।
भएको छैन, भाइ पनि सिङ्गलै हो।
अब किन म डबल जस्तो देख्छ
अहिले के हुन्छ भने डबल जस्तो नदेखिए तापनि होइन, हुन त तपाईँ बिहे गरेर डबल कसरी देखिनुहुन्छ?
भइसक्यो।
सिउँदोमा केटी मान्छेको पो सिउँदोमा सिन्दुर हुन्छ, ओहो बिहे भएको छ भन्ने हुन्छ, अनि
आजकल केटी मान्छे पनि हुँदैन।
फेसनेबल भइसक्यो अरे।
गलामा पोते हुन्छ, अनि बिहे भएको छ भन्ने प्रमाण हुन्छ क्या त होइन? तर केटा मान्छे त जहिले पनि सिङ्गलै हुन्छ नि।
यो तपाईँहरूले आवाज उठाउनुपर्छ यसको बारेमा। केटा मान्छेले कसरी चिन्ने होइन भने त छोरी मान्छे धेरै फस्ने सम्भावना हुन्छ यो, होइन?
के लाएर हिँड्ने?
होइन सर, यो तपाईँहरूले आवाज उठाउनु पर्छ।
एकदम सही हो, त्यो चाहिँ हो। तर
तपाईँले कस्तो आवाज उठाइदिएको जस्तो लाग्छ? यस्तो गरिदिएको भए हुन्थ्यो के लाग्छ तपाईँलाई?
होइन, यस्तो छ नि त, तपाईँहरू के छ भने तपाईँहरू अविवाहित होइन, हामी विवाहित भएर नि तपाईँहरू फस्न सक्ने सम्भावना हुन्छ नि त। विवाहित हो कि होइन कसरी प्रुभ गर्ने? त्यसैले केटा मान्छेले विवाहित भएपछि एउटा केही लगाएर हिँड्नु पऱ्यो भन्ने टाइपको तपाईँले एउटा आवाज उठाउनु पऱ्यो।
अब हामीले सोच्नुपर्छ लेडिजहरूले नि।
अँ
हामीले आवाज उठाउनु पर्छ।
तर उहाँ अविवाहित नै हो, उहाँ सिङ्गल नै हो।
उहाँ सिङ्गल भए तापनि विवाह गरेर मात्रै सिङ्गल, विवाह नगरेर मात्रै सिङ्गल हुनुभयो होला नि, नत्र भने त अरू त साइडमा त छन् होला नि।
त्यस्तो अब साइडमा अहिले पनि दिदी हुनुहुन्छ, त्यता तपाईँ हुनुहुन्छ, यता क्यामेराम्यान भाइ हुनुहुन्छ होइन। साइडमा धेरै धेरै थरीका मान्छे हुन्छन्, घरमा गए बुवा आमा हुनुहुन्छ होइन, कलेज गए अब
होइन, त्यसरी त्यो फ्यामिलीसँग नजोड्नुहोस् न, उहाँ दिदी हुनुहुन्छ म यता छु, उहाँ त्यसरी होइन क्या मैले भन्न खोजेको। तपाईँ मिलाएर बुझ्नुहोस् न साइडमा।
हुने नै फ्यामिली साथीभाइ त हो नि, अरू को हुन्छ र?
अरूसँग त सङ्गतै गरिँदैन नि,
अब यस्तो कुरा भन्नुपर्दा गर्लफ्रेन्ड भन्न खोज्नु भयो होला होइन।
हो, सिधै गर्लफ्रेन्ड हो क्या?
यदि गर्लफ्रेन्ड भएको भए त सबभन्दा पहिला दिदीलाई नै होइन खबर आउँथ्यो होइन, अहिलेसम्म सुनेको छुइनँ होइन।
थाहा हुन्थ्यो।
अब एकैचोटि सायद भाइको बिहे नै बिहे भोजै खाइन्छ होला।
गर्लफ्रेन्ड त भइहाल्छ नि होइन।
त्यही
अब
हो, भइहाल्छ नि, तपाईँले अहिले छैन।
खै
गर्लफ्रेन्ड भनेको केटी साथी, कलेज पढ्दा केटी साथी छन्, स्कुल पढ्दाको छन्, अहिले अब म्युजिक भिडियोमा लगभग लगभग कोही जुनियर छन्, कोही छन्, सबै साथी टाइपको छन्।
अब त्यो मलाई त
दिदी मात्र हो दिदी, अनि एक दुई अनि अर्को गीता दिदीहरू हुनुहुन्छ, अरू लगभग साथीहरू सबै साथीहरू हो।
अनि चाहिँ हजुरको चाहिँ भाइको चाहिँ छैन भनिदिइहाल्नु भयो, दिदीको चाहिँ के छ त?
दिदीले आफै भनिहाल्नुभयो होइन, भाइहरूले खोज्नु पऱ्यो भन्नुभएको छ। दिदीले आफैले खोज्न सक्नु भएन, दिदीलाई खोज्दै आएकाले उहाँलाई मन परेन। अब हामीले खोजिदिएकोले कसरी मन पर्ला उहाँलाई? त्यो म आफैले आफैलाई खोज्न सकिरहेको छैन, उहाँलाई कसरी खोज्नु भन्ने सोच्छ।
अब त्यो एउटा समयको कुरा हो होइन, त्यो पनि एउटा भाग्यमा डिपेन्ड हुन्छ होइन।
जोको पार्ट होइन,
त्यही त नि एउटा अब ठिकै छ होला, एक दिन एक दिन त होइन हुन्छ नै, केटी मान्छे हो।
त्यो भन्छन् नि त, जन्म विवाह र मृत्यु भनेको लेखेको हुन्छ भन्छ नि त।
जन्म विवाह मृत्यु त्यो लेखिएकै हुन्छ। त्यही हो।
तपाईँले मेरो जिन्दगीमा यस्तो खालको मान्छे आएको भए त्यो कल्पना गर्नुभएको छ?
यस्तो कल्पना जहिले पनि गरिन्छ होइन, एउटा भनौँ न मन न हो होइन, अलिकति लुक्स लाइक राम्रो, वेल सेटेड होइन, सेटल भएको मान्छे त्यस्तो भयो भने सायद जिन्दगी राम्रो हुन्छ होला भन्ने जसले पनि सोध्छ। त्यही नै हो, म नि सिम्पली लाइफ होइन, त्यही नै सोध्छु।
अनि हजुरले चाहिँ
मेरो चाहिँ यस धारा यसमा अलि फरक धारणा छ। के छ भने नि, म कति ठाउँमा भन्नुहुन्छ मोडल नभए के भन्दिस् भन्नुहुन्छ, के भन्थ्यो के भन्थ्यो होइन, त्यो थाहै हुँदैन कि जिन्दगी कति बेला कहाँ हुन्छ। त्यही भएर त्यो म पनि हुन्छ नि, आज सोध्छु यस्तो भयो हुन्थ्यो होला होइन, फेरि अर्को दिन चेन्ज भइरहन्छ, अरू देखिरहेको हुन्छ, अर्को दिन चेन्ज भइरहेको हुन्छ कि। त्यही भएर त्यो भएपछि भइहाल्यो, नभएसम्म यो यस्तो उस्तो त्यो चाहिन्छ भने ममा छैन, त्यो
सानैदेखि तपाईँको इच्छा थियो होला नि म यस्तो बन्छु भन्ने त?
मेरो थिएन। म जहिले पनि भन्ने गर्छु म होइन, मेरो यो बन्छु, म यता यो मिडियामा लाइनमा आउँछु भन्ने नै थिएन। म चाहिँ एउटा चाहिँ मेरो के सोच चाहिँ थियो भने म कसैकोमा जब चाहिँ गर्दिनँ, कसैको अन्डरमा बस्दिनँ भन्ने चाहिँ थियो मलाई। बरु चिया पसल गर्छु सडकमा, तर म चाहिँ ऊ चाहिँ गर्दिनँ भन्ने सोच थियो होइन। अनि तर के अरे मैले चाहिँ अब जब चाहिँ कसैकोमा गर्दैन, त जब गर्दाखेरि कति छैन 10 to 5 हुन्छ नि, अनि त्यस्तो आफू कहीँ जानु पऱ्यो भने बिचमा जानु नपाइने धेरै कुराहरू हुन्छ नि त। त्यो म अरूको कामहरू हेरेर पनि म यो यस्तो चाहिँ गर्दैन भन्ने चाहिँ मेरो मनमा थियो। अब अहिले पनि बाउन्ड्री त हुन्छ होइन, अब म्युजिक भिडियो गर्दा त्यो सिङ्गल डेलाई हुन्छ नि त, अर्को दिन त फ्री भइन्छ नि त। कुनै जब गऱ्यो भने त महिनाभरि त्यसमै बाँधिनुपर्छ नि त, त्यो चाहिँ ममा सोच थियो।
यो अभिनय गर्दाखेरिमा चाहिँ एकदम माया गरेर होइन, उसको माया नपाएपछि आफू तडपिएर त्यस्तो किसिमको त तपाईँले अभिनय गर्नुहुन्छ होइन, त्यो अभिनय गर्दामा र रियलमा के डिफ्रेन्ट हुने रहेछ, कस्तो फरक हुने रहेछ?
अब रियल र रियल त ड्रास्टिक डिफ्रेन्स भइहाल्छ हेर्नु होइन। अब भिडियोमा नपाएको छ कि के छ होइन, अब उसमा रियल लाइफमा त्यस्तो छँदै छैन, नपाएको भन्ने छैन होइन, चाहेकै छैन कसरी त्यो नपाउने भन्ने हो नि होइन। अब त्यो आफूले सोचे जस्तो भन्दा ऊभन्दा फरक गर्नुपर्छ। त्यस्तो सिमिल्यारिटी त के हुन्छ र, के हुन्छ?
हुँदैन
तर एउटा कुरा के हुन्छ भने नि, हामीलाई चाहिँ अलिकति सेन्टिमेन्टलले चाहिँ धेरै कुरा गर्न पाउँछौँ, उहाँहरू चाहिँ नाच्ने मात्र हुन्छ डान्स गर्नेले। हाम्रो डान्स र यो हाम्रो म्युजिक भिडियो फेरि आफै प्याटर्न छुट्टिहाल्छ कि, एक दुईवटा गीत कताको चल्छ त्यो अनुसार त्यो प्याटर्न आफै डाइरेक्टरले कलाकारले छुट्याइदिनुहुन्छ। गीत गर्नेले ओहो यसले सेन्टी गर्यो, अब यसलाई सेन्टीमा, कोही नाच्यो अब यसले नाच्यो, अब उसलाई हाँसेको सँगदाईलाई अब सेन्टी उहाँले पनि गर्नुहुन्छ नि, तर उहाँलाई पताउँदैन कि सेन्टी उहाँलाई सुहाउँदैन र, नसुहाउने भन्ने कुरै हुँदैन नि। त्यो एज युजल धेरै देखेर त सधैँ हाँसिएर मान्छे रुँदा रोएको देखेर त्यो त्यति नपचेको हो होइन। तर हामीले चाहिँ धेरै कुरा गर्नु के अरे एउटै उस भिडियोमा हाँस्नु पनि पर्छ, रुनु पनि पर्छ, यसो कुनै ठाउँमा कमेडी पनि गर्नुपर्छ, उहाँहरू चाहिँ हाँसी हाँसी गर्नुपर्छ, नाच्या नाची हाँसी हाँसी।
त्यही भएर त धेरै हाँसेर पनि होला सायद यति राम्रो हुनुभएको।
या
होला, त्यो नि हुनसक्छ।
अहिले अब यो उमेरमा पनि उमेर त धेरै भएको छैन
भन्न मिल्दैन र के भन्न मिल्छ?
भन्न मिल्दैन, मिल्दैन मिल्दैन। उमेर भन्ने कुरा अहिले अब बिहे गर्ने उमेर हुँदैछ भनेपछि आफै सोच्नु न होइन, अब कति भयो के भयो
अनि
अब त्यसो भए हामीले कहिले तपाईँको बिहे भोज कहिले खान पाउँछौँ त?
भन्ने कुरा।
नाच्न कहिले पाउँछौँ तपाईँको?
यति नै मैले भने नि, अघि नै भने नि, सबै कुरा लेखान्त हुन्छ होइन। ए यही बेला हुन्छ भनेर म टोकेर कि टानिदिएर भन्न सक्दिनँ, हुन चाहिँ हुन्छ अभियसली, म पनि एउटा केटी मान्छे हो होइन, होला छिटै होला, आशा गरौँ। हजुर।
ए ओके, अब योजनाहरू के छ? अब यहाँभन्दा पछिको योजनाहरू हजुरको?
अब खासै त्यस्तो एकदमै ठुलो योजना त केही पनि छैन अहिलेको लागि चाहिँ। अब आफ्नै बिजनेसमा फोकस होइन। अब हाम्रो संस्था छ, म्युजिक कलाकार सङ्घ छ होइन, त्यसलाई अब हामीले अलिकति कार्यक्रमहरू पनि गर्छौँ होला यो वर्षमा, त्यही नै छ अहिलेको लागि चाहिँ।
म्युजिक भिडियो कलाकार
अरू खासै त्यस्तो केही अनि हजुरको चाहिँ के छ?
त्यही हो, हामी एउटा अहिले हामी संस्था म्युजिक भिडियो कलाकार सङ्घ भन्ने गर्छौँ। हाम्रो म्युजिक भिडियोमा काम गर्नेहरूको लागि कुनै पनि संस्था थिएन। त्यो भएर हामी अहिले यति धेरै म्युजिक भिडियो बन्छन्, त्यसमा काम गर्ने हामी यति धेरै छौँ होइन, र पनि हामीसँग एउटा हाम्रो लागि बोलिदिने संस्थाहरू थिएन। सोही कारणले हामीले एउटा गठन गर्नुपर्छ भनेर उहाँ उपाध्यक्ष हुनुहुन्छ, म महासचिव छु, त्यस्तै बाबुराम बोहरा कोषाध्यक्ष हुनुहुन्छ, शङ्कर विशी अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हामीले म्युजिक भिडियोमा काम गर्ने सबैलाई समेट्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले एउटा दर्ता गरेका छौँ। त्यसैलाई अगाडि बढाउनुपर्छ, संस्थागत पनि हुनुपर्छ होइन। हामी सबै एकजुट भएर गर्दाखेरि भोलि एउटाले बोलेको भन्दा सयौँले बोलेको सुनिन्छ भन्ने हेतुले पनि त्यो हामीले सुरु गरेका हौँ। अरू त अब त्यही हो, भिडियोहरूको काम भइरहेछ होइन। अब भिडियोहरूको पनि अलिकति चेन्ज आउँदैछ। पहिला चाहिँ जेपिटी काम चलाउ भिडियोहरू बनिरहेको थियो बिचमा युट्युबरले गर्दा, अहिले चाहिँ अब यो एक दुईवटा गीतहरूले गर्दा त्यो ट्र्याक नै चेन्ज हुन लागिसक्यो। अब राम्रो राम्रो भिडियोहरू मात्र गर्ने खालको कुरा आइरहेछ, कुरा भन्दा पनि त्यो माहौल नै बनिरहेछ कि। अब चाहिँ त्यो जुन सालको पात टपरी, अब त्यो हामीले दोहोरीको एउटा त्यो चेन्जिङ ल्याएकै गीत भन्नुपर्छ। त्यो गीतपछि चाहिँ अब जुन पाए त्यो गीत गर्नुभन्दा एउटा गीत गरे पनि राम्रो कमाइ हुँदो रहेछ, राम्रो चलिँदो रहेछ भन्ने त्यसले प्रुभ गरेको छ। त्यही भएर एउटा गीत मिहिनेत गरेर गऱ्यो तर त्यसको हामीलाई फेरि बेफाइदा छ। त्यसको चाहिँ धेरै धेरै काम पाइन्थ्यो, कम काम पाइन्छ नि त।
के बेफाइदा छ?
अब त्यो कम गीत भनेपछि त कम काम पाइन्छ, अनि कमाइ पनि कम हुन्छ, बाँच्न गाह्रो हुन्छ नि त।
फेरि त्योभन्दा पनि अब तपाईँले राम्रो गीत गर्नुभयो भने ल राम्रो गीत गर्नुहुन्छ भनेर दर्शकहरूले त्यो एउटा नजरले हेर्नुहुन्छ भने तपाईँले नराम्रो गीत गर्नुभयो भने छुट्टै नजरले हेर्नुहुन्छ होला नि। फेरि एउटै गीतले गर्दा तपाईँ राम्रो होस् होइन र?
होइन, यस्तो छ, हामीलाई त सबै गीत राम्रै लागेका हुन्छन् होइन। हामी दुई चारजनालाई राम्रो लाग्दैमा भने अब त्यो 2-4 करोडले मन पराइदिनुपर्छ होइन। र कस्तो छ भने म स्टेज हिँड्दिनँ, यो राम्रो गीत पऱ्यो भने स्टेज हिँड्नेलाई चाहिँ फाइदा हुन्छ। स्टेजमा नाच्ने हिँड्नेलाई चाहिँ त्यो गीतको मोडल बोलाउँ, त्यसलाई नचाउँ भन्ने हुन्छ र त्यतात्यति फेरि कमाइ पनि हुन्छ, त्यसले त्यो ब्याक फुलफिल गर्छ। म चाहिँ स्टेजमा हिँड्दिनँ, त्यसो गर्दा चाहिँ मलाई घाटा लाग्छ कि।
अब तपाईँको के आउँदैछ बजारमा, अब दर्शकले के पाउनुहुन्छ?
यो अब नयाँ गीतहरू गरिरहेको छु, रिलिज हुन बाँकी छन्। आज भोलिमा पनि एक दुईवटा गीतहरू रिलिज भइरहेछन्, अरू पनि काम भइरहेछन्, कुरा हुँदैछ। त्यही हो।
हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको साङ्गीतिक यात्रा यसै गरी मौलाउँदै जाओस्, अझ अगाडि बढ्दै जाओस्। सबैजना तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है।
Thank you so much.
सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो इन्टरटेनमेन्ट भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। Okay, bye, tata.